हेलो गाइज, आजको भिडियोमा मोबाइलबाट डकुमेन्ट स्क्यान गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुलाई कुनै पनि बेला डकुमेन्ट स्क्यान गर्ने काम पर्न सक्छ र तपाईहरु चाहिँ डकुमेन्ट स्क्यान गर्ने स्थानमा गएर तपाईहरुले चाहिँ डकुमेन्ट स्क्यान गर्न भन्नुभयो भने तपाईहरुले चाहिँ पैसा खर्च हुन्छ, तपाईहरुले चाहिँ पैसा लाग्छ। तर तपाईहरुले चाहिँ जान्नुभयो भने मोबाइलबाट नै तपाईहरुले चाहिँ जुनसुकै टाइपको डकुमेन्ट चाहिँ स्क्यान गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग तपाईले प्रयोग गरिरहेको मोबाइलबाट नै तपाईहरुले चाहिँ जुनसुकै टाइपको डकुमेन्ट स्क्यान गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र कसरी हामीहरू चाहिँ आफ्नै मोबाइलको प्रयोग गरेर कुनै पनि डकुमेन्ट स्क्यान गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गर्नु भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। ओके साथीहरू, अब तपाईहरुले चाहिँ आफ्नै मोबाइलको प्रयोग गरेर जुनसुकै खालको डकुमेन्ट चाहिँ स्क्यान गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले चाहिँ गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। यसरी गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरु सर्चमा जानुहोला र तपाईहरु चाहिँ सर्च गर्नुहोला। साथीहरू, तपाईहरुले CAM scanner लेख्नुहोला, CAM scanner लेख्नुहोला। साथीहरू, यहाँनिर तपाईहरु लेख्न सक्नुहुन्छ नि। यसरी लेखिसकेपछि यहाँनिर चाहिँ यो एप्लिकेसन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यहाँनिर चाहिँ CAM scanner भनेको छ, तपाईहरुले लेख्न सक्नुहुन्छ PDF maker भनेको छ। तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यो एप्लिकेसन चाहिँ मोबाइलबाट डकुमेन्टहरू चाहिँ स्क्यान गर्नको लागि एकदमै बेस्ट रहेको छ। धेरैजनाले चाहिँ यही एप्लिकेसनको मद्दतबाट चाहिँ मोबाइलबाट विभिन्न खालको डकुमेन्टहरू चाहिँ स्क्यान गर्ने गर्छन् र तपाईहरुले पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब तपाईहरुले चाहिँ यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है त। म चाहिँ ओपन गर्न गइरहेको छु, तपाईहरुले पनि यसरी नै ओपन गर्नुहोला। र ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओपन हुन केही टाइम लाग्छ साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ है त। र ओपन भइसकेपछि अब तपाईहरुले फर्स्टमा यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर तलपट्टि एउटा यो क्यामेराको जस्तो अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ स्क्यान गर्न चाहनुभएको डकुमेन्ट चाहिँ तपाईहरुले चाहिँ एकदमै सिधा टाइपले एउटा टेबलमाथि अथवा तपाईहरुले एकदमै सिधा भएको राम्रो ठाउँमा चाहिँ तपाईहरुले राख्नुहोला र तपाईहरुले चाहिँ ठ्याक्क यसको फोटो खिच्नुपर्ने हुन्छ। फोटो खिच्नको लागि चाहिँ तपाईहरुले यो क्यामेरामा टच गर्नुहोला है त। यसरी क्यामेरामा टच गर्नुभयो भने तपाईहरुको चाहिँ क्यामेरा ओपन भएको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पनि ओपन भएको छ र यसरी तपाईहरुले चाहिँ डकुमेन्टलाई यसरी ट्याक्क सिधा बनाएर यसरी चाहिँ खिच्नुपर्ने हुन्छ है त। जस्तै कि म यहाँनिर गर्दैछु, तपाईहरु पनि यसरी गर्नुहोला। जस्तै कि म तपाईहरुलाई देखाउनको लागि यहाँनिर चाहिँ यो कपीलाई चाहिँ स्क्यान गर्न गइरहेको छु है त। यसरी ट्याक्क राख्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यसरी यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गरेर बित्तिकै यहाँनिर चाहिँ तपाईहरुको अटोमेटिक स्क्यान हुन थाल्छ है साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्रोसेसिङ भइरहेको छ र स्क्यानिङ भइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यो सर्कल लागेको छ नि। यति लागिसकेपछि तलपट्टि तपाईहरुले चाहिँ यो एरोमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले चाहिँ स्क्यान भइसकेको छ। यहाँनिर चाहिँ कतै पनि दायाँ बायाँ नबिग्रिकन एकदमै सिधा टाइपले चाहिँ स्क्यान भइसकेको छ। अब तपाईहरु यहाँनिर चाहिँ यो ओरिजिनल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लाइटहरू पनि मिलाउन सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर यसलाई यसरी मिलाउन पनि सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ आफ्नो फोटो अनुसार तपाईहरुको डकुमेन्ट अनुसार चाहिँ यो मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर यो ठिकको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। अब तपाईहरुले यसलाई चाहिँ दुईवटा फाइलमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ इमेज फाइलमा पनि तपाईहरुले चाहिँ सेभ गर्न सक्नुहुन्छ भने तपाईहरुले PDF पनि बनाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ PDF file पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले एकपटक यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले फर्स्टमै यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले सेभ टु ग्यालरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यो इमेज साइजमा चाहिँ तपाईहरुको डिभाइसमा चाहिँ सेभ हुन्छ र तपाईहरु चाहिँ अब कुनै पनि व्यक्तिले चाहिँ डकुमेन्ट स्क्यान गरेर पठाइ भनेको छ भने सजिलैसँग यहाँबाट यसरी सेभ गरेर पठाउन सक्नुहुन्छ भने अब यसलाई चाहिँ PDF पठाइ भनेको छ, तपाईहरु चाहिँ डकुमेन्ट स्क्यान गरेर PDF फाइलमा पठाइ भनेको छ भने चाहिँ यो सेयरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्ने, त्यसपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ नि सेयर PDF भनेको छ नि, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गर्नुभयो भने तपाईहरु यहाँनिर माथिपट्टि यो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ यहाँनिर चाहिँ सेभ हुन्छ, तपाईहरुको डिभाइसमा चाहिँ सेभ भएको देख्न सक्नुहुन्छ है त। यहाँनिर पनि मेरो पनि सेभ भएको छ, तलपट्टि भनेको छ यहाँनिर सेभ डाउनलोड भनेको छ। ओके साथीहरू, यहाँनिर चाहिँ मैले पिडिएफमा पनि सेभ गरेको छु र जेपिजी फाइलमा पनि सेभ गरेको छु। म तपाईहरुलाई चाहिँ आफ्नो फाइललाई ओपन गरेर देखाउन गइरहेको, स्क्यान गरेको फाइल चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहाँनिर चाहिँ फाइललाई ओपन गर्न गइरहेको छु। यसरी चाहिँ मैले फाइललाई ओपन गरेँ हेरेँ साथीहरु। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ क्याम स्क्यानर भनेको छ नि, यहाँनिर चाहिँ पिडिएफ फाइलमा पनि मेरो चाहिँ भइसकेको छ भने अर्को चाहिँ इमेज फाइलमा पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डकुमेन्ट भनेको छ, यसमा चाहिँ मैले ट्याब गरेर तपाईँहरूलाई ओपन गरेर पनि देखाउन गइरहेको छु है त। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी मैले भर्खरै स्क्यान गरेको डकुमेन्ट चाहिँ यसरी देख्न सक्नुहुन्छ र यसले चाहिँ तपाईँहरूले अब पठाउन भनेको व्यक्तिले चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ र अर्को भनेको पिडिएफ फाइलमा पनि तपाईँहरूले यसरी सेभ गरेर सेयर गरेर सिधै तपाईँहरूले पठाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नै मोबाइलबाट एकदमै राम्रो तरिकाले जुनसुकै टाइपको चाहिँ डकुमेन्ट चाहिँ स्क्यान गर्न सक्नुहुन्छ है त साथीहरू।
पक्कै पनि साथीहरू, तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने सजिलैसँग तपाईहरुले पनि वान क्लिकमा आफ्नै मोबाइलको प्रयोग गरेर जुनसुकै टाइपको डकुमेन्ट स्क्यान गर्ने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टाल्नु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।